नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले कार्यक्रम लगानीकर्ताको आवाजमा नियमित रूपमा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा पनि हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्थाका बारेमा छलफल एवं बहस गर्नका लागि नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ कैलालीकी जिल्ला अध्यक्ष एवं सक्रिय युवा लगानीकर्ता निर्मला श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। निर्मलाजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु।
अब यो तपाईँ एउटा सक्रिय लगानीकर्ता पनि हुनुहुन्छ, छोटो समय लामो समय जे भए पनि तपाईँ बजारमा सक्रिय रूपमा अहिले लगानी गर्नुहुन्छ। अब एउटा लगानीकर्ता सङ्घको जिल्ला संयोजक पनि हुनुहुन्छ। यो सबैभन्दा तपाईँको बजारको यात्राबाट कुराको प्रारम्भ गर्न चाहेँ मैले। तपाईँलाई चाहिँ यो बजारमा प्रवेश गर्न, यो सेयर बजारमा आउनुपर्छ, यहाँबाट कमाइ हुन्छ भन्ने कुरा चाहिँ कहाँबाट चाहिँ थाहा पाउनु भयो, बजारमा आकर्षित हुनुभयो, ब्याकग्राउन्ड थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त मैले भन्नुपर्दा मेरो बाबा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो। मेरो बाबाले चाहिँ सेयरमा अलिअलि लगानी चाहिँ गर्नुहुन्थ्यो। पहिला चाहिँ यस्तो अनलाइन पनि थिएन, सर्टिफिकेटहरू थियो। र मैले पछि अब अगाडि बढ्दै गर्दाखेरि मैले ठ्याक्कै एसएलसी सकाएको थिएँ है। सकाउँदै गर्दाखेरि यता बाहिर बाबाको बिजनेस पनि हेर्नुपर्ने हुन्थ्यो र प्लस टू पढिँदै गइयो। ब्याचलर पढ्दै गर्दाखेरि बाबाको सर्टिफिकेटहरू देखेँ। देखिसकेपछि अनि त्यसपछि यो आइपिओ हो भन्ने कुरा थाहा पाइसकेपछि अब आइपिओ भर्नुपर्छ कि भन्ने एउटा मनसाय आयो। तर त्यो गाइडलाइन चाहिँ दिएको कसैले पनि थिएन होइन। अब बाबाले त्यो भर्नुहुन्थ्यो, त्यो देखिसकेपछि धेरै सर्टिफिकेटहरू थियो, त्यसलाई मैले कलेक्सन गरेर चाहिँ राखेकी थिएँ। अब त्यसपछि 2016मा चाहिँ हाम्रै फ्यामिलीभित्रको मान्छेले चाहिँ आइपिओ भर अब यसरी नै सिक्ने हो भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ अब त्यतिखेर चाहिँ डिम्याट खाता होइन खोल्ने बजारमा त अब प्रचलन आइसकेको थियो। त्यसपछि मैले आफ्नो डिम्याट खाता चाहिँ ब्रोकर्सबाट खोलेँ। खोलिसकेपछि मैले आफ्नो बाबा मम्मी जति पनि थियो हाम्रो सेयरहरू उहाँहरूको पनि डिम्याट एकाउन्ट खोलेर त्यसलाई कन्भर्ट गर्न लगाएँ र मैले पनि 2016बाट चाहिँ सुरुमा चाहिँ आइपिओ भरेँ। भर्दै गएँ भर्दै गएँ, त्यतिखेर त पर्थ्यो पनि होइन। अनि पढ्दै गर्दा अब 1000 रुपियाँको कहिले अब 10,000 हुने, 12,000 हुने। अनि त्यो पैसा कलेक्सन गर्दै गर्दाखेरि चाहिँ होइन अलिकति ओ यो पाटो चाहिँ अलि हामीहरूको लागि सहज रहेछ कि भन्ने कुरा भयो। र त्यसै गर्दै गर्दै लगानी गर्दै जाँदै गर्दाखेरि अनि फेरि अब अलिकति थोरैबाट धेरै हुँदै गर्दाखेरि अब होइन यसरी चाहिँ हुँदैन, यो त सीमित हुँदो रहेछ भन्ने भयो।
महत्त्वाकांक्षा बढ्यो।
हजुर, आकाङ्क्षा बढ्दै गयो। अनि त्यसपछि फेरि हाम्रो आफ्नै सदस्यले चाहिँ अब तिमीले त सेकेन्ड्री गर्दा हुन्छ, अब वात्तै त्यसरी चाहिँ हाम फाल्न भएन, सोचेर र बुझेर भन्नुभयो। अनि त्यसपछि म 2019मा चाहिँ मैले अब त्यहाँ ब्रोकर्स हाउसमा त कति धेरै दाईहरू आउनुहुन्थ्यो, उहाँ मभन्दा पनि धेरै सिनियरहरू हुनुहुन्थ्यो होइन। उहाँहरूसँग पनि बुझेँ, सल्लाह लिएँ, सुझाव लिएँ, होइन तिमी जस्तो युथले आउनुपर्छ भन्नुभयो। उहाँले पनि अलिकति इन्करेज गर्नुभयो मलाई। अनि गर्दै गर्दाखेरि होइन अब मैले यहाँसम्म म पुगेँ, अब एउटा लेडिज पनि थिएँ, डर त अर्को पार्ट त थियो, लगानी गर्नुपर्ने होइन, पैसा जस्तो कुरा छ। अनि दाईहरूले चाहिँ होइन हामी छौँ भन्ने कुरा गर्नुभयो। त्यो गर्दै गर्दाखेरि 2019मा चाहिँ मैले अलिअलि गरेर सेकेन्डरी मार्केटमा लगानी लगाएँ। त्यतिखेर अब बजार त्यति 18देखि 1900को इन्डेक्समा थियो। मैले लिइसकेपछि पनि 6 महिना 7 महिना त त्यो रेसियोमा चलिरहेको थियो। त्यसपछि चाहिँ राम्रो भइसकेपछि होइन त्यसलाई अनि सेल गरेर अझ राम्रो पैसा आइसकेपछि अनि त्यसरी नै म सेकेन्डरी मार्केटमा अब अहिलेसम्म अलिअलि गरेर पनि लागिरहेको छु।
अब तपाईँको अनुभव सुन्दा तपाईँको इन्ट्री चाहिँ नेपालको सेयर बजारलाई अहिलेको अवस्थामा हेर्ने हो भने गोल्डन एरामै भनौँ न, लगभग तपाईँको 7-8 महिनापछि त नेपालको बजारले एउटा उचाइ लियो नै होइन।
उचाइ, हजुर।
तर समग्रमा अहिले यो बिचमा पनि बजार कहिले अप डाउन, कहिले बढ्यो, कहिले घट्यो, 3200बाट इन्डेक्स 2200मा पनि आयो। यो समग्र रूपमा हेर्दा सेयर बजारबाट पैसा कमाउनु चाहिँ कतिको सजिलो रहेछ?
यस्तो हो, अब क्यापिटल भन्ने बित्तिकै चाहिँ रिस्क मार्केट चाहिँ हो होइन।
पुँजी सेयर मार्केटमा मात्रमा होइन कि जुनसुकै ठाउँमा पनि पुँजी लगाइसकेपछि रिस्क चाहिँ हुन्छ। एउटा सानो पसलै खोल्नु पर्यो भने पनि हामीले इन्भेस्ट 4 देखि 5 लाख रुपियाँ गरेका हुन्छौँ। त्यो 5 लाख रुपियाँ इन्भेस्ट गर्दा पनि सोध्छौँ नि त, त्यहाँ नाफा नै हुन्छ भन्ने हुँदैन, लस पनि हुन्छ। तर ती कुराहरू त बाहिर निस्केका छैनन् र उहाँहरूसँग गएर सोधिदिने मान्छे पनि त छैन। तर अब यो पुँजी बजार भन्दाखेरि अब एउटा सबैको हेर्ने नजर नै फरक र कमाउन थाल्यो भनेपछि ओहो कमायो भन्ने, अनि त्यसपछि घटिसकेर अब भनौँ न लसमा गएपछि सके भन्ने एउटा भनौँ न आवाजहरूले पनि बुलन्द बनाएको हुनाले यसलाई अलिक चर्चामा ल्याएको जस्तो पनि लाग्छ मलाई चाहिँ। र हामी जस्तोलाई त अब अहिलेको सेयर मार्केटमा अब अहिले भर्खरै एमसिसी के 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 भन्नुहुन्छ होइन, त्यतिखेर चाहिँ पोलिटिक्सले इफेक्ट गर्दैन कि जस्तो मलाई लाग्थ्यो कि, तर अहिले चाहिँ यो पोलिटिक्सले पनि धेरै असर पार्दो रहेछ भन्ने कुरा फिल गरेँ। त्यही हो। अनि अहिले अब भर्खरै हाम्रो राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति ल्यायो, जस्तो 12 करोड के के भन्ने होइन, त्यस्तो हामी जस्तोलाई त मर्का परेन, तर हामीले इन्भेस्ट त गरेका छौँ नि होइन। तर हामीभन्दा यहाँ त कति अरबौँ खरबौँ लगाउने पुँजीपतिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असर पर्छ कि, त्यो उहाँहरूले गर्दा हामीलाई असर पर्छ। उहाँहरूले त अब करोडौँको लोन निकाल्नुहुन्छ, हामीलाई 50 लाख रुपियाँ दिनलाई पनि ब्याङ्कले सोध्छ कि यो सेयर राखिदिनु न भन्दाखेरि, तर उहाँहरूलाई त आएर लग्दै भन्नुहुन्छ होइन। लगिसकेपछि अब जो एउटा लिमिटेड होइन सिन्डिकेट लगाइदियो राष्ट्र ब्याङ्कले, उहाँहरूले गर्दाखेरि त अब एक वर्षमा त्यो चुक्ता पुँजी हाल भन्दाखेरि त गाह्रो भयो। सेयरको मार्केट पनि त्यतिखेर त अब खस्केको क्रममा थियो, उहाँहरूले लसमा बेचिदिनुहुन्छ कि, बेचिसकेपछि उहाँहरूले हामीलाई, हामी जस्तो सानो लगानीकर्तालाई असर परेको छ। त्यही हुनाले पनि बजार अहिले घटबड भएको हो कि जस्तो मलाई फिल भएको छ।
अब जस्तो तपाईँलाई कसैले सुझाव दियो, कसैको प्रेरणा दियो, त्यसले गर्दा तपाईँ बजार प्रवेश गर्नुभयो। तर बजार प्रवेश गर्नुभन्दा अगाडि तपाईँले आफूमा केही सिप चाहिँ विकास गर्नुभयो कि अथवा कसैले चाहिँ तपाईँलाई सल्लाह दिए बजार प्रवेश गर्नु भनेर नर्मल्ली नै सेयर किन्नुभयो कि आफूले पहिला त्यसमा ग्रोथ गर्नुभयो अथवा मैले यति कुरा चाहिँ जान्नुपर्छ, यो कुरा सिक्नुपर्छ भनेर केही स्टडी गरेर बजार प्रवेश गर्नुभयो?
त्यही त, हाम्रो आफ्नै सदस्यले त मलाई इन्करेज त गर्नुभयो, त्यो आफ्नो पार्ट छ होइन। उहाँहरूले त इन्करेज गर्ने मात्र, तर अध्ययन पनि गर्न पर्यो होइन। यो सेयर लिएपछि घाटा होला तर लङ टर्म घाटा त हुँदैन नि, यसले गर्दा यहाँ पुगिन्छ भन्ने कुरा अध्ययन त गरिन्छ। सेयरहरूको इपिएस होइन, यिनीहरू हेर्ने काम भयो। त्यसपछि उहाँले भन्दै गर्दा मैले अलिअलि अध्ययन पनि गरेँ। गर्दै गर्दाखेरि चाहिँ अब अहिले पनि गर्छु। अब यो हाम्रो आफ्नै यो ग्रुप छ होइन, उहाँले धेरै कुराहरू भनिराख्नुहुन्छ, ए खस्छ, यो गर्छ, ऊ गर्छ भन्नुहुन्छ। उहाँको कुरामा लाग्नुभन्दा पनि भोलि के हुन्छ भन्ने कुरा हो कि त्यो आफ्नो विवेक पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही हो।
अब जस्तो मान्छेले जति जे भने पनि जस्तो मान्छेलाई चाहिँ ट्रेन्ड अनुसार अथवा बजारमा के चलिरहेको छ त्यो हेरेर पनि लगानी गर्यो भने यो बुल बजारमा कमाइन्छ भन्छन्। तपाईँले चाहिँ हल्लाको पछि लागेर पनि त लगानी केही त गर्नुभयो होला, तर आफूले गरेर अध्ययन गरेर लगानी गर्दा चाहिँ त्यसबाट बढी प्रतिफल अथवा के गर्दा चाहिँ सही हुने रहेछ भन्ने तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो?
बिचमा त अब ट्रेडिङ मार्केट धेरै थियो, हाईमा थियो होइन। म चाहिँ के गर्थेँ भनेपछि 100मा 80 रुपिस चाहिँ भनौँ न 80 रुपियाँ चाहिँ म लङ टर्म इन्भेस्ट गर्थेँ भनेपछि 20 रुपियाँ चाहिँ म ट्रेडिङ गर्थेँ कि होइन। त्यही हुनाले पनि अहिले पनि म सेफ नै छु जस्तो लाग्छ। मेरो सीमित पैसा मात्र लस भएको छ। लङ टर्म जस्तो अब मैले ब्याङ्कै धेरै ब्याङ्कको लिएको छु, अब त्यो त कहाँ पुग्दाखेरि लिएको थिएँ, अहिले त कहाँ पुगेर बसेको छ है। तर पनि त्यसको अब भन 1000 किता 3 वर्षमा 2000 हुन्छ कि, बोनस आउँछ, यता आउँछ, राइट्स आउँछ होइन। त्यो गर्दाखेरि तर राखेको सेयरले नै जित्दो रहेछ कि मैले बुझेको। अब मैले ट्रेडिङ गर्दा पनि मैले कमाएँ, म कमाएन भन्दिनँ। हाइड्रोतिर धेरै हाम फालियो, मैले पनि फालेँ होइन, सबैले हल्ला गर्नुभयो। हाइड्रोमा पनि मैले 200मा उठाएको सेयर 500सम्म बेचेको छु होइन। 6, 7, 8 लाख रुपियाँ एउटैबाट कमाउँथेँ। अब त्यो त सीमित भयो नि त। तर त्यही मार्केट अहिले कति हाइड्रो त मैले किनेर पनि राखेको छु, कहाँ पुगेको हाइड्रो किनेको थिएँ, यहाँ पुग्छ भन्ने थियो नि एउटा इमेजिन होइन, हल्लाको भरमा थियो। त्यो किनेर राख्दा आज त्यो खसेको छ नि त। अब मार्केट खस्यो भन्दैमा त अब त्यसमा अब एकदम निराशा हुनुपर्ने जस्तो म देख्दिनँ। अब हिजो 3200 पुगेको इन्डेक्स 2500, 2200, 2300 आएर आज 2700मा हिँडिरहेको छ होइन। 3200 त पुगेको हो नि त, त्यो 3200 पुग्दासम्म राख्यो भने त्यो यसको भ्यालु त्यहाँ पुग्दासम्म सेयर त सङ्ख्या त बढ्छ नि त होइन। त्यो हुनाले चाहिँ आफ्नो आफूलाई त्यो हिसाबले हिँडाएको छु आजसम्म चाहिँ। अब भोलि के हुन्छ थाहा छैन।
व्यक्तिगत रूपले चाहिँ यो तपाईँको 2019देखिको दोस्रो बजारको यात्रा 2022सम्म पुग्दा यो भनौँ न, यो बेला त सबैले कमाउने बेला हो पनि भन्छन्। आफूले चाहिँ व्यक्तिगत रूपमा सेयर बजारबाट गरेको आम्दानीबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो, म 2019मा सेकेन्डरी मार्केटमा छिरेँ। 19मा छिर्दै 19 र 20 चाहिँ एकदम लगनशील भएर लागेको हो म होइन। त्यसपछि एउटा म सङ्गठनमा पनि थिएँ। ठ्याक्क 2021मा त्यसको लागि मैले प्रिपेयर्ड हुनुपर्ने थियो। कमाइ चाहिँ मैले राम्रै गरेको हो, लस चाहिँ भएको होइन सेकेन्ड्रीमा पनि। अनि त्यतिखेर एक वर्ष चाहिँ म एकदम के जन्जालमा फसिहालेँ। अब 21को लागि च्याप्टर प्रेसिडेन्टको लागि लडाइँ, 20मा त्यसको चुनाव हुने है, त्यसैमा लाग्दाखेरि चाहिँ मेरो एक वर्ष लस भयो कि जति हुनुपर्ने त्यो भएन कि। अब उता संस्थागत हिसाबमा पनि कोअर्डिनेसन गर्नु, राजनीति हेर्नु, जहाँ पनि राजनीति, एउटा सङ्गठन भन्छ होइन, मान्छेहरूलाई फिलोसफ भन्छ, नेतृत्व व्यक्तित्वको कुरा गर्छ, त्यहाँ पनि राजनीति सुरु हुने। अनि त्यही हुनाले त्यतातिर अलिकति मिलाउँदाखेरि चाहिँ मेरो केही समय त्यहाँ लस भयो, नत्र भने 19 र 20मा चाहिँ राम्रै भएको हो। अब अहिले चाहिँ अब ठ्याक्क मेरो कार्यकाल पनि भ्याइएको छ, 2022मा अर्को कार्यकाल हस्तान्तरण गरिसकेपछि म अलिक फ्री भएको छु। अनि फेरि आजभोलि चाहिँ अलिकति सेयरमा अध्ययन गर्दैछु, हेर्दैछु, किन्दैछु।
अब तपाईँले आफै पनि भन्नुभयो तपाईँ आफ्नो आम्दानीबाट खुसी हुनुहुन्छ। अहिले बजारमा धेरै तपाईँभन्दा नयाँ लगानीकर्ताहरू सङ्ख्या पनि धेरै छ। सेयरबाट कमाउन चाहिँ के गर्नुपर्छ? कम्तीमा के कुराहरू विचार गर्यो भने चाहिँ कमाइन्छ बजारबाट?
मैले अघि पनि भने, हामीसँग 100 रुपियाँ छ भने हामीले 80 रुपियाँ चाहिँ लङ टर्ममा लगाउनुपर्छ होइन।
तर लङ टर्ममा पनि कतिपय कम्पनी त हिजो किनेका जस्तो अहिले पनि बजारमा हेऱ्यो भने हिजो 9-10 हजारमा किनेका कम्पनी अहिले 700-800मा फाला फाल्छन्, त्यता त फेरि डुबिन्छ नि त।
हिजो 9-10 हजारमा किनेको सेयर भन्दाखेरि त्यतिखेर सङ्ख्या पनि कम थियो होइन। अहिले त्यसको प्राइस रेट पनि घटेको छ। अहिले हामी लगानी इन्भेस्टरहरू बढेका छौँ होइन। बढ्दै गर्दा के हुन्छ भने अब यस्तो सेफ ल्यान्डिङको लागि चाहिँ ब्याङ्क फाइनेन्सतिर लगानी गर्नुपर्छ मलाई लाग्छ है। मैले भने नि त 80 रुपिज म ब्याङ्कमा लगाउँदाखेरि 20 रुपिज मैले हाइड्रोमा हाल्दाखेरि मलाई त्यति फरक र असर पर्दैन कि। त्यो हुनाले म जति पनि आउनुहुन्छ उहाँलाई म त्यही भन्छु, हल्लाको पछाडि लाग्न भएन, आफ्नो स्वविवेक प्रयोग गर्न पर्यो। आफूसँग भएको 100 रुपियाँमा 80 रुपियाँ चाहिँ लङ टर्मको लागि लगाउनुहोस्, किन भनेपछि त्यो ट्रेडिङमा सीमित हो, तर फस्यो भने त सक्यो नि त होइन र। त्यो उठ्न टाइम लाग्ला, किन भनेपछि वस्तु हो, आज नभए भोलि त बढ्छ नै। अब बिचमा हाइड्रो कहाँ 65 रुपियाँ थियो, 85-75 रुपियाँसम्म थियो खानेखोला हेर्नु, त्यतिखेर ह्या भन्थेँ म आफै भन्थेँ, आज 300को रेन्जमा आएर बसेछ कि।
500सम्म पुग्यो।
500 त पुगेको थियो, आज आएर बसेछ नि त। त्यतिखेर 75मा उठाइदिएको भए 10,000 कि त आज के हुन्थ्यो हेर्नु त होइन। त्यतिखेर ए यो त बढ्दैन भने, तर त्यसको पनि त समय त आयो नि। त्यही हुनाले विचार र स्वविवेक प्रयोग गरेर लगानी गर्नुपर्छ। एकदम सेफ ल्यान्डिङ भनेको ब्याङ्क हो र फाइनेन्स हो मलाई लाग्छ होइन। त्यसमा अब किनभने आज किन्छौँ त्यसले त बोनस दिइराखेको हुन्छ होइन, र राइट सेयरहरू खोलिरहेको हुन्छ। 1000 किता आज किन्नु भएको छ भने 3 वर्षमा 2000 त अभियसली हुन्छ नै होइन। त्यही हुनाले पनि त्यो सेफ ल्यान्डिङ हो जस्तो मलाई लाग्छ।
तुलनात्मक रूपमा अथवा चाहिँ बजारमा बजार नोक्सानीमा जाँदा अथवा बजार घट्दा चाहिँ तुलनात्मक रूपमा महिलाहरू बढी आत्तिने हुन्छ भनिन्छ केही अप्ठ्यारो पर्दा। यो सेयर बजार त झन् एकदमै बजार नै यो फ्लेक्चुएट हुन्छ, आज एकै दिनमा बढिदिन्छ एकै दिनमा घटिदिन्छ। अस्तिको हेऱ्यो भने 100 अङ्कले एकै दिन घट्यो, लगानी गर्नेहरूको एकै दिनमा लाखौँ रुपियाँ पनि घट्यो। त्यो हुँदा चाहिँ एकदमै आत्तिने। तपाईँ पनि अब एउटा महिला हुनुहुन्छ, तपाईँलाई चाहिँ आफू व्यक्तिगत रूपमा चाहिँ बजारमा लगानी गर्दा ओहो घट्यो अब बर्बादै भइसक्यो भन्ने आत्तिने त्यस्तो भयो कि भएन?
म आफू नै लेडिज भएको हिसाबले र म जति पनि इन्भेस्टरहरू हुनुहुन्छ लेडिजहरू, म उहाँलाई के भन्न चाहन्छु भनेपछि म चाहिँ पहिला आफ्नो प्रिपेयर नै होइन, आफ्नो माइन्ड मेकअप र आफ्नो भनौँ न मनलाई नै प्रिपेयर अगाडि नै गर्छु कि अब यसलाई मैले यो भयो भने यहाँसम्म राख्न सक्नुपर्छ भन्ने सोचको विकास गरेको हुनाले म आजसम्म यो बजारमा टिकेको छु जस्तो मलाई लाग्छ।
अब जस्तो अहिले बजारको विकाससँगै धेरै लगानीकर्ताहरू पनि प्रवेश गर्नुभएको छ। अब यो नेपालको सेयर बजारमा चाहिँ सेयर बजार चाहिँ महिलाहरूका लागि अथवा लगानीका लागि महिलाहरूका लागि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ यो बजारमा?
अब महिलाको हिसाबले भन्नुपर्दाखेरि त म आफै नै उदाहरण छु होइन। 2016 भन्दा अगाडि के थियो थाहा छैन। अब 2016मा आइपिओ भर्दै गर्दाखेरि एउटा भनौँ न त्यहाँबाट भएको बेनिफिटले गर्दा नै इन्ट्रेस्ट बढ्दै गएको हो र पहिलाको तुलनामा त अहिले त 25देखि 30% लेडिज त इन्भेस्ट कम्पनी होइन यहाँ इन्भेस्टरहरू भइसकेका छन्। तर महिलाहरूलाई अझ सहज छ कि, किनभने उहाँहरूले त भनौँ घर गृहस्थी चलाउनु पर्ने हुन्छ, अरू जस्तो जब होल्डर पनि हुँदैन भनौँ न।
अब घर चलाउने हो, अब घरका सबै किनमेल गर्ने नै महिलाको हातमा हुन्छ होइन। अब उहाँहरूले आफ्नो बुद्धि विवेक लगाउन सक्यो भने 2-4 रुपियाँ त्यहाँ पनि बचाउन सक्नुहुन्छ कि।
अर्थ मन्त्रालय नै घरको उहाँहरूसँग हुन्छ।
हो, घरको उहाँहरू हुन्छ, सब्जी किन्ने उहाँ नै हो होइन, रासन पानी किन्ने उहाँ नै हो, रेन्टमा बस्नेले रेन्ट तिर्ने पनि उहाँहरूले नै हो। जेन्ट्सले त केही पनि गर्नुहुन्न, सबै कुरा उहाँलाई छोडिदिएको हुन्छ। त्यहाँबाट पनि केही कुराहरू झिकेर होइन, बचाएर यहाँ इन्भेस्ट गर्न सकिन्छ। अब 100 रुपियाँको के आउँछ आजकल बजारमा जानुभयो भने 200 रुपियाँ भन्छ मोमो पनि खानु पऱ्यो भने, तर त्यो 100 रुपियाँ गर्दै आज एक दिन भोलि दुई दिन गर्दा 1000 रुपियाँ जम्मा गरेपछि त यस्ता आइपिओ त कति खोलिरहेका हुन्छन् उहाँहरूका लागि कि। र त्यो भर्दै गर्दाखेरि अब 100 पनि कहिले 30,000 भएको छ, उदाहरण देख्नु पनि भएको छ।
50,000सम्म पुग्यो नि।
मैले पनि त्यो देखेको र कमाएको पनि हो होइन। र अब अस्ति भर्खर खुलेको आइपिओ 43,000 हुन्छ भन्ने हल्ला छ, अब हुन्छ हुँदैन त्यो थाहा छैन, पर्नेलाई त राम्रै भयो। त्यो हुनाले महिलाहरूलाई अझ सहजीकरण छ यो बजार क्यापिटल मार्केट।
दोस्रो बजारमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
त्यसको लागि त म त उहाँहरूलाई पहिला अध्ययन गरौँ होइन, बुझौँ पहिला बजार सम्बन्धी। अब अरूले कमाए भनेर त्यसको हल्लाको पछाडि पनि नलागौँ, आफूसँग भएको सीमित पैसा इन्भेस्ट गरौँ, आइपिओबाटै सुरु गरौँ। अलिकति अब मान्छेले कुनै पनि कुरा सिक्दै जाने हो, सिकिसकेपछि चाहिँ उहाँहरूलाई फेरि सेकेन्ड्री मार्केटमा आउनुपर्छ पनि भनेर आह्वान पनि गर्छु।
जस्तो नेपालको सेयर बजार त अझ दोस्रो बजार त गृहिणीका लागि बढी चाहिँ मिल्ने छ भनिन्छ नि त, किनभने 11 बजे सुरु हुन्छ, 3 बजे सकिन्छ। नर्मल्ली हाम्रो घर परिवार हेऱ्यो भने पनि हाम्रो आमाहरू अथवा हाम्रो सबै गृहिणी जो हुनुहुन्छ उहाँहरूको सबैभन्दा खाली समय चाहिँ 11-3 नै हुन्छ। 11 बजीसम्म घरको बच्चा बच्ची स्कुल पठाउने अन्य कुराहरू हुन्छ, 3 बजेपछि फेरि घरको कामहरू सुरु, त्यो एकदमै खाली समय। यसलाई युटिलाइज गऱ्यो भने त झन् महिलाहरूको लागि त एकदम बेस्ट चाहिँ सम्भावना छ भन्ने पनि सुनिन्छ नि त।
अभियसली हो त्यो कुरा चाहिँ, किन कामै छैन भन्नुहुन्छ कि धेरै महिलाहरूले होइन, घरमा कामै छैन कामै छैन भन्नुहुन्छ। अब बिहान 6-7 बजे उठ्नुहुन्छ, इमिडिएटली त्यति बजे त उठ्नै पर्यो। अब कसैको हस्बेन्ड बाहिर जानुहुन्छ होला, घरमा आमा बुवा हुनुहुन्छ, छोराछोरी हुन्छ, घरको कामै गर्नु पर्यो भने 9:30देखि 10 बजीभित्र त भ्याइन्छ। खाना खाएर भाँडाकुँडा धोएर पनि सकिन्छ होइन। सकिसकेपछि कामै छैन भन्नुहुन्छ। कति धेरै दिदीबहिनीहरू त एउटा घरको मान्छे अर्को घरको मान्छे भेला गरेर कुरा गर्ने कि होइन, त्यहाँ अनावश्यक कुरा पनि हुन्छ, राम्रो कुरा पनि, जे पनि, त्यो टाइम वेस्ट हो नि त। अनि तर समय नै छैन, खालि कामै छैन भन्नुहुन्छ कि, तर काम छ कि नदेखिएको हो कि होइन। तर हामीले अब क्यापिटलमा लागिसकेपछि भने नि त आइपिओ नै भर्नुभयो भने उहाँहरूले दुःख त छ, सुरुमा त एकाउन्ट खोल्नु पर्यो, जस्तो हामी ब्याङ्कमा गएर एकाउन्ट खोल्छौँ त्यसै गरेर डिम्याट एकाउन्ट खोल्न पर्यो। खोलिसकेपछि 1-2 दिन एक्सर्साइज हुन्छ, गरिसकेपछि मजाले घरमै बसेर भर्न पनि सकिन्छ। अहिले त अब लाइन लाग्नुपर्ने पनि छैन। त्यही हुनाले चाहिँ म महिला दिदीबहिनीहरूलाई धेरै नै सहज छ भनेर भन्छु। जतिले लाग्नुभएको छ अझ अगाडि बढ्दै जानुहोस् र जो कामै छैन भन्नुहुन्छ भने काम चाहिँ छ, हामीले त्यो ठाउँ पहिचान गर्न नसकेको मात्र हो, पहिचान गरौँ र आउनुपर्छ भन्न आह्वान गर्छु। र म आफू एउटा संस्थाको लिडर हुँदै गर्दा मैले एउटा आइपिओ ग्रुप पनि बनाएको थिएँ, त्यसमा मैले लेडिज मात्र समेटेको थिएँ पहिला चाहिँ। अनि धेरै जेन्ट्सहरू पनि भर्खर सिक्ने क्रममा हुँदाखेरि निर्मलाजी तपाईँले त यस्तो गर्नु भएको रहेछ, हामीलाई पनि कोअर्डिनेसन गर्नुपर्छ भन्दाखेरि मैले त्यहाँ फेरि जेन्ट्सलाई पनि राखेँ कि। राख्दै गर्दा उहाँहरूलाई अब न्युजहरू दिने क्रममा अब अहिले उहाँहरू भन्नुहुन्छ कि ओहो निर्मला यति भएको आज यति भयो म त बेचिदिन्छु भन्नुहुन्छ कि। अब त्यो 1000 रुपियाँको सेयर अस्ति निफ्राले पनि 35,000 40,000 त दिएको हो नि त सुरुमा, 700सम्म 600सम्म पुगेको हो, पर्न त्यतिखेर 50 कि त सबैलाई पर्यो होइन, पर्दै गर्दा त्योभन्दा अगाडि पनि पर्यो।
50 किता सबैलाई पर्यो।
अब ओहो यति भयो म बेचिदिन्छु भन्ने कि, अब उहाँलाई त त्यो धेरै लाग्यो नि त, सिक्दै हुनुहुन्थ्यो, सिक्दै गर्दा परिहाल्यो, परिसकेपछि धेरै लाग्यो, ओहो यो त राम्रो रहेछ निर्मला भन्नुहुन्छ कि। अहिले पनि केही कुराहरू आइहाल्यो भने म अपडेट चाहिँ गरिदिन्छु त्यो ग्रुपमा। त्यही हुनाले उहाँहरूलाई भनौँ न अब आर्थिक समृद्धिका कुरा गर्छौँ अनि कुरा मात्रमा सीमित रहेर पनि भएन। त्यही हुनाले मैले यो लेडिजको ग्रुप बनाएको थिएँ, त्यसमा उहाँहरूलाई चलायमान गरिरहेको छु। अब हेरौँ कहाँसम्म र कहिलेसम्म हुन्छ।
अब यो तपाईँ एउटा ऊर्जाशील युवा होइन, अब सबैतिर तपाईँ सङ्घ संस्थामा आबद्ध हुनुभएको, सबै कुरा बुझ्नुभएको, यो लगानीका अन्य क्षेत्रहरू, व्यवसायका अन्य क्षेत्रहरू धेरै सम्भावना देख्दा देख्दै हुँदा हुँदै चाहिँ तपाईँले आफ्नो सेयर बजारलाई नै लगानीको उत्कृष्ट ठाउँ हो भनेर चाहिँ कसरी पहिल्याउनु भयो?
म चाहिँ यसलाई कसरी भन्न चाहन्छु भनेपछि एक त म लेडिज होइन, महिला, अहिले पो म अनम्यारिड छु होइन र, भोलि त म म्यारिड अभियसली हुन्छु होला। र धेरै व्यवसायहरू धेरैले गर्नुभएको छ, र कसैको समय हुन्छ कसैको हुँदैन होइन। अनि मलाई चाहिँ यो सेयर मार्केटतिर अझ बढी सोच चाहिँ किन आएको भनेपछि अब पसलै खोलेर बस्नु पर्यो भने दिनभरि कुर्नुपर्छ, हेर्नु कुर्नुपर्छ, टाइम वेस्ट होइन। भोलि आफूले काहीँ जानुपर्ने हुन्छ, पसलै बन्द गरेर हिँड्न पर्यो होइन। अनि त्यो हुनाले चाहिँ अब मलाई सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि चाहिँ कुनै कुरामा ह्याम्पर पर्दैन होइन। अब लस आफ्नो ठाउँमा छ, अब त्यसमा बुझेर होइन अध्ययन गरेर हाल्नुपर्छ र पैसा लगानी लगाउँदाखेरि आज नभए पनि भोलि चाहिँ हामीले त्यो ठाउँबाट बेनिफिट लिन्छौँ भन्ने कुरा एउटा अलिकति माइन्ड मेकअप बनाइसकेपछि त्यो व्यवसायभन्दा यो व्यवसाय अलि अब अध्ययन त धेरै गर्न पर्यो होइन, त्योभन्दा यो चाहिँ हार्ड काम पनि छैन होइन र समय पनि धेरै बिताउनु पर्दैन। त्यो समयलाई पनि अब म अरू सङ्गठनहरूमा लाग्दै गर्दा म त्यो दिनभरि पसल अरू व्यवसाय कुरेर बस्ने अवस्थामा पनि छैन, किनभने अब मैले एउटा सङ्गठनमा 2 घन्टा कहिले मिटिङ हुन्छ, अब अलिअलि पोलिटिक्सतिर लागेको छु, अब त्यहाँ बोलाइहाल्छन्, जानै पर्छ। त्यही हुनाले पनि मेरो लागि चाहिँ यो सहजीकरणको बाटो भएको हुनाले चाहिँ म यसमा लागेको हो।
अब जस्तै तपाईँ चाहिँ सेयर कारोबार मोफसलमा बसेर गर्नुहुन्छ राजधानीभन्दा बाहिर। अब जस्तो अहिले पनि ब्रोकरको सेवाहरूको विषयमा काठमाडौँ केन्द्रित भए, अब ब्रोकरहरू चाहिँ गाउँ गाउँमा पुग्नुपर्छ भनेर एउटा अभियान नै चलेको छ। अब सम्भवतः नेप्से र सेवनको नेतृत्व पाएपछि यो प्रक्रिया अगाडि पनि बढ्ला अपेक्षा गरौँ। अब अहिले चाहिँ मोफसलमा बसेर सेयर कारोबार गर्दा तपाईँ त काठमाडौँ पनि आइरहनुहुन्छ, यहाँ हेरेर उहाँ हेर्दा चाहिँ यो बाहिर बसेर चाहिँ सेयर कारोबार गर्दा यो चाहिँ समस्या पर्यो भन्ने त्यस्ता केही फरक समस्याहरू हुन्छन् बाहिर बसेर गर्दा?
समस्या त धेरै नै हुन्छ होइन। अब राजधानी राजधानी भयो, यो राजधानीमा पनि कति भनौँ न समस्याहरू छन् कि जब त्यो समस्यावाला व्यक्तिहरूसँग भेट हुन्छ नि तब थाहा हुन्छ। समस्या यहाँको समस्या पनि समस्या हो। अनि उहाँ हामी सुदूरपश्चिम होइन, एउटा भनौँ न कैलाली, त्यही पनि यहाँका मान्छेले त त्यसलाई विकटै भन्छ, तर विकट त छैन, सहरै हो हाम्रो लागि त त्यो छैन, तर पनि त्यो ठाउँमा पनि समस्या नै छ। पहिला त लिमिटेड ब्रोकर्सहरू भए, राजधानीमा 48 कति 50 52वटा ब्रोकर्स हुँदाखेरि त आज यो नभए चित्त नबुझे भोलि अर्कोमा जाऊँ भन्ने, तर सुदूरपश्चिममा त त्यो छैन। ब्रोकर्स पनि एउटै, त्यहाँ भोलि तलमाथि थोरै बोलौँ भने पनि होइन बोलिसकेपछि त्यहाँ त्यसपछि टार्गेटमा राखिदिन्छ, त्यहाँबाट पाउने सेवा सुविधा पनि पाइँदैन।
सिन्डिकेट भयो,
पहिला प्रथम त अब लगानीकर्ता हामीले चाहिँ जो इन्भेस्ट गरिसकेपछि बेच्छौँ त्यो पैसा सीमितमा पाइँदैन कि पाइँदैन।
समयमा पाइँदैन।
अब त्यसका लागि पनि मैले अस्ति भर्खर स्ट्याटस लेखेको थिएँ कि अब यो नेप्सेले के फोन नम्बर र इमेल आइडी दिँदै हुनुहुन्छ, अब त पैसा नपाउनेहरूले डाइरेक्ट फोन गरेर पनि त्यहाँ गुनासोहरू टिपाउन सकिन्छ भन्ने कुरा मैले थाहा पाएपछि मैले लेखेको पनि थिएँ। अब धेरैले हेर्नु पनि भएको छ होइन, लेखेको थिएँ। गाह्रो चाहिँ अति नै छ, त्यो ठाउँमा पनि गाह्रो चाहिँ छ। गाह्रो हुँदै गर्दा अब मेरो पनि धेरैचोटि परि पनि सकेको छ होइन। अनि म त अझ पनि मैले त आफ्नो यो सङ्गठनमा दाइहरूलाई पनि भनेको हो, मभन्दा माथिल्लो लेभलमा पनि हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन। अब केन्द्रमा त लेडिजै अध्यक्ष हुनुहुन्छ। हाम्रो सङ्गठनले त धेरै ठाउँमा ब्रोकर्सहरूको लागि आह्वान पनि गरेको छ, कति ठाउँमा खुली पनि सकेको छ। त्यो कुरा अवगत सबैलाई छ, सम्पूर्ण व्यक्तित्वहरूलाई अवगत नै छ। मैले त अझ त्यो एउटा होइन 4वटा लग्नुपर्छ भन्ने आवाज उठाइरहेको छु। अब कैलालीको हकमा त कता सुखड टिकापुर खुल्ने भन्ने कुरा त सुनेको हो। धनगढी टिकापुर र सुखडमा त्यति त धेरै सेयर लगानीकर्ता नहुनु होला, तर धनगढीमा चाहिँ सदरमुकाम भएको हुनाले अलि भनौँ न सङ्ख्याको हिसाबमा छ, त्यही हुनाले त्यहाँ त ब्रोकर्स 4देखि 5वटा लगे पनि चल्छ भनेर मैले भनिरहेको छु, पटक पटक झकझकाइरहेको छु। अब कतिको सम्भव हुन्छ र अनि सहजीकरण हुन्छ कि जस्तो फिल भएको छ। अब जति सेवा सुविधा पाए पनि गाह्रै हुने हो हुन चाहिँ होइन, तर पनि अब त्यति लग्दाखेरि अब त्यसले केही कुराहरू फिल गर्छ कि भन्ने कुरा हो। अब गाह्रो चाहिँ अति नै छ।
अब जस्तो कतिपयले चाहिँ बजारको, तपाईँले पनि सुनिराख्नु भयो होला, तपाईँले पनि हेर्नुभयो, बजारको साइकल बुल र बियरको साइकल भन्छन्। अब कतिपयले चाहिँ अब बजार अहिले जुन निरन्तर घटिरहेको छ, सामान्य बढ्छ फेरि घट्छ, अब यसका विभिन्न कारणहरू छन्। अब कतिपयले चाहिँ अब बजार चाहिँ अलिकति जोखिम भयो लगानी गर्नु अहिलेको अवस्थामा भन्छन्। तपाईँको आफ्नो अनुभवले के भन्छ, अहिले बजारमा लगानी गर्नु जोखिम हो त?
अब मार्केट त बुल्स भएपछि बियर्स हुन्छ नै, बियर्स भएपछि बुल हुन्छ। त्यो मैले मात्र होइन, सम्पूर्ण व्यक्तित्वहरूलाई लगानीकर्ताहरूलाई थाहा नै छ।
3200 हुँदा पनि हामीले किनेका थियौँ भनेपछि अहिले 2700 भएको छ। रेन्जिङ मिलाउँदाखेरि आफूसँग भएको इन्भेस्ट होइन, अब फ्री पैसा म त त्यो ऋण निकाल्छन्, लोन निकालेर होइन कि आफूसँग जति पनि पैसाहरू छ भनेपछि त्यससँग एउटा भनौँ न रेसियो मिलाउनको लागि चाहिँ इन्भेस्ट गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। म त्यो गरी पनि रहेको छु। मैले एउटा अब भन्नै पर्छ होला होइन, एउटा सेयर कहाँ 400 चान्चुन हालेको आज त्यो आएर 300को रेसियोमा बस्छ, 100 रुपियाँ चाहिँ त्यत्तिकै खसेको छ होइन। त्यसलाई मिलाउनलाई पनि त्यो रेन्जिङ अलिकति मिलाइसकेपछि एभरेजिङ मिलाउनको लागि भयो भने म चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्छु र आफू पनि गर्दैछु।
एभरेजिङ गर्ने
अब अहिले बियर्स छ भनेर आत्तिनु पर्ने पनि छैन, यो बुल्स हुन्छ। 3200 पुगेको इन्डेक्स आज 2700 आउँदा त्यो ठुलो कुरा होइन होइन।
सामान्य करेक्सन मात्रै भयो अहिले।
मैले आफूले फिल गरेको कुरा चाहिँ 3200 पुग्छ नै भनेर लगानी गर्नुपर्छ र आफूसँग भएका आफ्नो सेभिङ पैसाहरू छ भने चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ।
अब जस्तो बजारमा दुई किसिमले लगानी गर्ने भनिन्छ, एउटा चाहिँ त्यो कम्पनीले दिने लाभांश खान, अर्को चाहिँ कम्पनीले अहिले गर्ने पुँजीगत लाभ अथवा कम्पनीको सेयर मूल्य बढेर चाहिँ त्यो कमाएर बेच्ने अथवा प्रोफिटमा बेच्ने। नर्मल्ली तपाईँले चाहिँ अघि पनि भन्नुभयो भने त ट्रेडिङको कुरा तपाईँले 80% चाहिँ मैले इन्भेस्टमेन्ट नै गर्नुहुन्छ, तर इन्भेस्टमेन्टमा पनि फेरि के हुन्छ भने लङ टर्म गरे पनि मान्छेले पुँजीगत लाभलाई प्राथमिकता दिने हुन्छ। यो नेपालको बजारमा चाहिँ म लाभांश मात्रै खाएर बस्छु भन्ने अवस्था छ कि छैन कम्पनीको त्यो लाभांश दरलाई हेर्दा?
हामी त अब धेरै साना लगानीकर्ता हौँ, लाभांश खाएर बस्छु भन्ने त हामीभन्दा पनि हामीभन्दा ठुला ठुला पुँजीपतिहरूले गर्नुहुन्छ कि उहाँहरूसँग त एकदम लार्ज स्केलमा पैसा हुन्छ र उहाँहरूलाई ब्याङ्कहरूले पनि होइन भयो पैसा अहिले पो सर्टेज छ बजारमा पैसा, तर पैसा भएको बेला आएर लग्दै भन्नुहुन्छ कि कतिले त हामीलाई भन्नु पनि भएको छ पैसा लग्दै भन्छन्। उहाँले के गर्नुहुन्छ भनेपछि त्यही होइन बोनस खानका लागि कोही 10,000 किता 20,000 किता उठाएर राख्नुहुन्छ कि हामीभन्दा पनि त्यसको फाइदा उहाँहरूले लिनुहुन्छ कि। त्यही हुनाले म चाहिँ के भन्छु भनेपछि लङ टर्म इन्भेस्ट गर्नुपर्छ। बोनस 10देखि 12% सबैले दिन्छ मिनिमम होइन, दिएको हुन्छ। हामीले ट्रेडिङ गर्छौँ छिटो कमाउला, तर त्यही कुरा भोलि हामीहरूले त्यहाँ नोक्सान पनि धेरै छ, चुनौती पनि धेरै छ। त्यही हुनाले चाहिँ म चाहिँ लङ टर्म इन्भेस्ट नै गर्नुपर्छ र म आफू पनि त्यो गर्छु र गरेको पनि छु। मसँग सर्ट टर्म खासै छैन सेयरहरू, ब्याङ्कहरू नै छ। लङ टर्म गर्नुपर्छ, यो यति वर्ष राख्नुपर्छ भनेर सोध्छु। अब मैले अस्ति नै माछापुच्छ्रे ब्याङ्क पनि उठाएको थिएँ होइन, माथि त्यो अलिकति बढेको पनि थियो। सबले मलाई बेच्दै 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 भनेर उचाल्नु भएको थियो कि, अनि मैले चाहिँ होइन अह म त मैले आफूले भित्रभित्र सोचेँ होइन अह म त बेच्दिनँ, यसलाई म यति वर्ष राख्छु र यहाँ पुऱ्याउँछु भनेपछि आज मसँग 6 लाख रुपियाँ लगानी छ भनेपछि अब मैले यो वर्षमा 12 लाख रुपियाँ हुन्छ सोचेको छु नि त एउटा होइन, एउटा आफ्नो दूरदृष्टि राखेको छु। हो त्यसरी चाहिँ हामीले हिँड्दाखेरि चाहिँ के अरे धोका चाहिँ हुँदैन, फाइदै हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
अब जस्तो अहिलेको अवस्थामा कतिपय लगानीकर्ताहरू बजारमा हुनुहुन्छ, उहाँहरूले चाहिँ के देख्नु भएको छ भने यो बजार बढ्ने मात्रै रहेछ भनेर बजारमा बैङ्कबाट ऋण लिएर होस् अथवा बजारबाट जति ब्याज दरमा पनि ऋण लिएर सेयर बजारमा लगानी गर्ने प्रचलन पनि केही देखिन्छ। अब यो बजारमा चाहिँ ऋणै लिएर सेयर बजारमा लगानी गर्दा कतिको सुरक्षित होला?
यसलाई म चाहिँ कसरी बुझ्छु भनेपछि मैले अघि पनि भने आफूसँग भएको पैसाहरू एक्स्ट्रा पैसा छ भनेपछि लगाउनुपर्छ, तर त्यो ब्याङ्कबाट ल्याएको पैसाले कमाउला भन्ने जसले छिर्नुहुन्छ त्यसरी त्यो सोच राखेर उहाँहरूले धोका पाउनुहुन्छ र धेरैजनाहरूले त्यसरी पस्नुभएकोहरूले घटना पनि भएको छ होइन। त्यो कुराहरू हजुरहरूलाई पनि थाहा छ, सम्पूर्ण व्यक्तित्वहरूलाई पनि थाहा छ, भनिराख्न पर्दैन। कतिले सुसाइड गर्यो भन्नुहुन्छ, कसैले कहाँ गएर हाम फाल्यो भन्नुहुन्छ होइन। त्यो ऋण निकालेको पैसा अरूको हल्लाको भरमा लागेर हो नि त, आफ्नो विवेक आफूले अध्ययन गरेर त्यो पैसालाई इन्भेस्ट गरेको भए त घाटा हुन्थेन। अब बिचमा सबले कमाइरहेको थिए, 10 दिनमा मान्छेले कतिौँ कमाए कि कतिौँ कमाए, त्यो 10 दिन आज 10 दिनमा कमाएको ए होइन अब मैले फेरि किन्नुपर्छ, होइन यो 10 दिनमा यहाँ पुग्यो अर्को 10 दिनमा यहाँ पुग्छ भन्ने सोच त हुन्छ नि। पैसा जति आयो त्यति मान्छेलाई लालच हुन्छ कि, त्यो लालचले गर्दाखेरि पनि मान्छेलाई घाटा भइरहेको हुन्छ। अझ ल्यायो ब्याङ्कको पैसा, उता पैसा टाइममा तिरेन भने उसले टर्चर दिन्छ, अनि त्यो भनेको एउटा प्रेसर होइन, डिप्रेसन। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो बाहिरबाट ल्याएको पैसालाई चाहिँ ल्याएर म कमाउँछु भन्ने सोच राख्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
आफूसँग भएको सो पुँजी मात्रै बजारमा लगानी गर्नुपर्छ।
आफूसँग भएको चाहिँ पैसा छ, आफूसँग भएको एक्स्ट्रा पैसाहरू छ भने चाहिँ लगायो। अब आज लगाउँदाखेरि आज 20 रुपियाँ घट्दाखेरि हामीलाई फरक पर्दैन नि त, तर ऋण लिएको पैसाले 20 रुपियाँ घट्दाखेरि 1000 कितामा त 20,000 हो होइन र? त्यो 20,000 आज पो घट्यो, त्यो 20,000 पुग्नलाई त हामीलाई 3 महिना पनि लाग्न सक्छ। यहाँ त्यत्तिकै लस छ, अनि यहाँ करोडौँ रुपियाँ उठाएको हुन्छ लोन, अनि त्यसको इन्ट्रेस्ट तिर्न पर्यो। त्यो त्यत्तिकै त्यत्तिकै गर्दाखेरि एउटा प्रेसर होइन, थेक्न नसकेर पनि त्यो रिस्क भएको हुन्छ र कतिलाई त समस्या परेको पनि छ, कतिको घरमा कसैको घरै गएको छ भन्ने पनि सुनिएको छ होइन र? अनि अब कतिको आत्महत्या भएको छ भन्ने सुनिएको छ। अब सुन्दै म पनि सुन्छु, सुन्दै गर्दाखेरि त्यहाँसम्म चाहिँ आफूले पुग्नु परेको छैन। म चाहिँ त्यसरी त्यो लोन लिन्स ऋण भन्छ कि लोन भन्छ त्यो निकालेर मैले इन्भेस्ट पनि गरेको छैन। हामीले आफ्नै पैसा इन्भेस्ट गरेको छु, जे जति छ कमाएकै पैसा त्यसमा प्लस हुँदै गएको हो। त्यसरी नै म आफूसँग भएको 100 रुपियाँमा 80 रुपियाँ चाहिँ म लङ टर्म इन्भेस्ट गर्छु भने 20 रुपियाँ चाहिँ म ट्रेडिङ गर्छु, त्यसमा रिस्क पनि कम छ।
अब यो तपाईँले त यो सेयर बजार सम्बन्धी एउटा सङ्गठनमा पनि आबद्ध भएको हुनाले धेरै लगानीकर्ताहरूको सङ्गतमा पनि हुनुहुन्छ, तपाईँलाई अब धेरै लगानीकर्ताले सोध्नुहुन्छ पनि। अहिलेको बजारमा नयाँ लगानीकर्ताहरूले गर्ने गल्तीहरू चाहिँ के के हुन् जसका कारणले उनले नोक्सानी बेहोर्नु परिरहेको छ?
यस्तो अब इन्भेस्टरहरू त अब पुरानो त छँदै हुनुहुन्छ, अब नयाँ इन्भेस्टरहरूलाई चाहिँ भने नि त 1को 2 2को 4 भएको हुनाले अलि धेरै चासो बढेको हो होइन।
लालच।
अब उहाँहरूले चाहिँ हल्लाको भरमा इन्भेस्ट गर्नुहुन्छ कि अध्ययनभन्दा पनि हल्ला। अब एउटा साथी छ, उसले होइन यार मैले यति हालेको यति कमाएँ भनिदिन्छ होइन, उसले त्यो कमाउँदाखेरि उसले कति के के कुरा झेल्यो भन्ने कुरा सोध्दैन कि, नसोधिसकेपछि अनि होइन मैले त यति कमाएँ मैले यो किनेँ भन्छ। कतिले भनेको पनि छ, मैले सुनेको छु होइन। अब भन्छ, त्यो सुन्दै गर्दा उनीहरूले पनि इन्भेस्ट गर्छ कि, उसले आफूले कमाउँदाखेरि भन्दैन कि, जब ऊ निस्किन लाग्छ तब अरूलाई प्रचार गर्छ होइन। त्यो एउटा म्यासेज के, त्यो म्यासेज ढिलो दिएको कारणले पनि धेरै इन्भेस्टरहरू फसिरहनु भएको छ कि, नवयुगहरू फसिरहनु भएको छ। मैले आफूले देखेको र सुनेको कुरा चाहिँ त्यही हुनाले चाहिँ नयाँ लगानीकर्ताले चाहिँ आफूले अध्ययन गर्न पर्यो होइन। आफूसँग अब अनुभवै छैन होइन, त्यस्तो गाइडलाइन दिने व्यक्ति छैन र आफूले अब आफू अरू काम गर्नुहुन्छ, टाइम हुँदैन भनेपछि उहाँहरूले त्यसमा आउनुभन्दा आइपिओ खुलिरहेको छ अहिले त हेर्नु त 4 दिन हप्ता दिनमा आइपिओ खुलिरहेको हुन्छ होइन, त्यसैमा इन्भेस्ट गरे भयो नि त, रिस्क किन लिने होइन। कुनै कुराको पनि अनुभव लिइसकेपछि चाहिँ इन्भेस्ट गर्नुपर्छ। त्यो गर्दाखेरि आफूलाई पनि फाइदा हुन्छ, हानि नोक्सानी हुँदैन जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म यो अर्थ सञ्चार हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्छु भनेपछि म एउटा इन्भेस्टर हो होइन, लगानीकर्ता हो। यसमा रिस्क पनि छ होइन र कमाइ पनि छ, अब अध्ययन पनि धेरै गर्नुपर्छ। म आफू अरूलाई भन्दा पनि म दिदीबहिनीहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भनेपछि काम छैन भन्नुहुने दिदीबहिनीहरूलाई चाहिँ अझ धेरै भन्न चाहन्छु कि तपाईँहरूसँग काम चाहिँ छ तर त्यो फिल्ड नचिनेर हो, पहिला फिल्ड चिन्नुहोस् होइन। ठिक छ, तपाईँहरूलाई आइडिया छैन भनेपछि मसँग कोअर्डिनेसन गर्दा पनि हुन्छ। निर्मला श्रेष्ठ भनेपछि धेरै व्यक्तिहरूले चिन्नुहुन्छ, हजुरले जो जसलाई चिन्नुहुन्छ उहाँलाई सोद्धाखेरि पनि उहाँबाट मेरो नम्बर पनि पाउन सक्नुहुन्छ होइन। सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ आफूसँग भएका केही सीमित पैसाहरू बचाउनुहोस्, बचाइसकेपछि चाहिँ सेयर मार्केटमा आइपिओमा लगानी लगाउनुहोस्। 1को 2 हुन्छ, 2को 4 हुन्छ, त्यसमा कुनै दुई मत छैन। अब 100 रुपियाँको सेयर 60-65 पनि भएको छ, त्यतिखेर अब आफूसँग बचाएको पैसा लगाउँदाखेरि धेरै टेन्सन पनि हुँदैन। आज पो 65-50 छ, भोलि त 200 पनि पुग्छ नि त होइन र। त्यही हुनाले त्यसरी सबैलाई आउन आह्वान गर्छु। अब जेन्ट्सहरूलाई त मभन्दा पनि धेरै कुरा फरवार्डै हुनुहुन्छ र जेन्ट्सहरू मभन्दा पनि पोख्त हुनुहुन्छ कि, म त लेडिज हो होइन, महिला हो। त्यो हुनाले महिलाको आफू महिला भएको हकमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ आउनुहोस्, बजारमा पसौँ, हामी बजारमा हामी जस्तो व्यक्तिले पस्नु पनि पर्छ र खोज्नु पनि पर्छ यहाँभित्र होइन, बुझ्न पनि पर्छ र यहाँभित्र दुःख पाउनुभएका व्यक्तित्वहरूको आवाज उठाइ पनि दिनुपर्छ। अब हामी जस्तो व्यक्तिहरूले, म जस्ता त हरेक लेडिजहरू पनि सक्षम हुनुहुन्छ, लिडरसिप हरेक ठाउँमा गरिरहनु भएको छ होइन। यो नौलो हो, तर यहाँभित्र धेरै अपर्च्युनिटी छ भन्न चाहन्छु।
हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि मेरो आफ्नो अनुभवहरू साट्न यहाँ समय जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।